यति बेला हामीसँग कुरा गर्नको निम्ति श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडालजी हुनुहुन्छ। हामी समसामयिक राजनीतिमा उहाँसँग कुरा गर्ने प्रयास रहन्छ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार उपाध्यक्ष, आरामै हुनुहुन्छ तपाईँ?
हजुर, धन्यवाद, नमस्कार। ठिक छ।
पछिल्लो समय तपाईँहरूको पार्टी कतै न कतै दिन दुई गुणा रात चौगुना चाहिँ वृद्धि भइरहेको अवस्था छ होइन? यो बिचमा हामीले सुन्दै गर्दा चाहिँ पार्टीभित्र केही विवाद छन् भन्ने हामीले सुनिरहेछौँ। केही पार्टीभित्र केही उतार चढाव विवादहरू छन्?
खै त्यस्तो अहिलेसम्म अब विवाद भएको हामीले महसुस गरेका छैनौँ। सामान्य तल ग्राउन्डमा सङ्गठन बन्ने प्रक्रियामा थोरै प्लस माइनस विवाद अलिकति तछाड मछाड जस्तो सामान्य हो। त्यो ठुलो हुँदै गएपछि त विभिन्न चाहिँ प्रवृत्तिहरू टक्राउने हुन्छन्, ती सामान्य विवादहरू हुन् होइन। अब त्यस्तो पार्टीमा पार्टीकै चाहिँ योजनामा विवाद भन्ने कुरा चाहिँ हामीले त्यो महसुस गरेका छैनौँ। अब प्रणालीगत रूपमा कमिटीगत रूपमा सानातिना झिना मसिना विवाद उठ्ने भए होइन।
हुन
अब त्यस्तोरी अरू खालको विवाद केन्द्रमा अहिलेसम्म आएको छैन
यतिखेर तपाईँ र मैले छलफल गर्दै गर्दाखेरि एकजना मान्छे थिए नरनाथ गौतम भन्ने, तिनले तपाईँहरूको पार्टी छोडेछन्। किन छोडे?
होइन। अब यो राजनीतिक पार्टीमा कोही आउने जाने क्रम भइरहन्छ। अब उहाँ किन आउनु भएको थियो, अब किन जानुभयो होइन, किन आउनुभयो किन जानुभयो उहाँकै कुरा हो।
आएको पनि थाहा छैन, गएको पनि थाहा छैन।
अब उहाँले जे गर्दै भन्दै हिँड्नुभयो, अब त्यो कति राजनीतिक कति अराजनीतिक र चाहिँ अब उहाँले कहाँ समात्ने कहाँ छोड्ने टुङ्गै हुँदो रहेनछ। अब ती विषयतिर धेरै टिप्पणी नगरौँ, उहाँको आफ्नो व्यक्तिगत स्वतन्त्रता हो।
तर तपाईँको अध्यक्ष आफैले दुईचोटि तिनचोटि स्टेटस लेख्नुभयो, त्यस्ता मान्छेको लागि किन लेख्या त नि?
अब त्यो पनि अध्यक्षज्यूको कुरा हो। अब किन लेख्नुभयो, अब व्यक्तिगत सम्बन्ध थियो कि धेरै माया लाग्यो कि होइन, अभिभावकत्व देखाएको हो कि होइन। अब उहाँको बारेमा र उहाँको शैलीको बारेमा म टिप्पणी नै गर्दिनँ, किनभने उहाँ राजनीतिक मान्छे हो भन्ने मैले चाहिँ बुझिनँ होइन। त्यो जे मुखमा आयो त्यही बोल्नु राजनीति होइन नि त होइन।
जसलाई पाए त्यसलाई गाली गर्नु,
जसलाई पायो त्यसलाई गाली गर्नु, फलानु ढिम्का ऐसा तैसा होइन।
आमा चकारी भन्नु, कम्मर मुनि गाली गर्नु होइन?
अब त्यो चाहिँ सामाजिक मर्यादा होइन, सामाजिक मर्यादा समेत नराख्ने मान्छेको बारेमा म चाहिँ टिका टिप्पणी गर्दिनँ।
कतै न कतै क्युआर पनि क्युआरको धन्दा पनि गरे रहेछ नि उहाँले।
त्यो पनि म जानकार छैन म, किनभने को के गर्छ भनेर म खोजेर हिँड्दिनँ होइन। बाहिर आउँदा सामाजिक सञ्जालमा छासो छुस्सो अब नदेखा भन्न मिलेन, देखेकै हो। अब को भाइसँग के भने के भने कता कता अब यो अन्टसन्ट अब त्यस्तै कुरो प्राप्त गर्न खोजेको, त्यो प्राप्त नभएपछि अब यहाँ चाहिँ केही लागेन भन्ने मनोग्रन्थीबाट त्यसो भएको हो कि अथवा चाहिँ त्यहाँभित्र अरू कोही कारण छन्। अब यो त राजनीतिभित्र कस्तो देखेँ मैले, यो दक्षिण एसियाकै राजनीतिमा क्या, नेपालकोमा मात्रै भएन, केही मान्छे यो पछिल्लो समयबाट चाहिँ कसैले केही दियो भने कसैको विरुद्ध निर्मम चाहिँ सामाजिक रूपमा उपद्रो मचाएर हिँड्ने क्या, कतै त्यस्तै प्रवृत्तिले त काम गरेको छैन होइन भन्ने शङ्कासम्म गर्न सकिने भयो होइन। कसैले यसो स्रोत व्यवस्थापन गरिदिने अनि यो भन भनेर कसैले परिचालन गरेर बोल्ने पनि हुनसक्छ। तपाईँको यो सन्दर्भमा एउटा चाहिँ कुरा मैले जोड्न चाहेँ। अहिले तिनी भाइ हाम्रो श्रम संस्कृति पार्टीसँग नजिकिएर काम गर्नुहुन्छ, मैले नाम त भन्दिनँ होइन। उहाँसँग एकपटक म छलफलमा पनि गएँ होइन, संवादको क्रममा पनि गएँ। अनि ती भाइले भन्नुहुन्थ्यो, उहाँ त्यही 26-27 वर्ष उमेरको मान्छे हो। उहाँले के भन्नुभयो भने हामीले 6 महिना बन्द कोठाभित्र 40-45 जना मान्छेले होइन, यता मिडियाबाट युट्युब अथवा आफ्नो च्यानल रिल्सबाट आउने पैसा पनि आउने र उहाँहरूलाई विशेष स्रोतको चाहिँ 40-45 हजार महिनाको व्यवस्थै गर्ने क्या।
ए अँ ए अँ
भनेपछि 40-45 जनाको टिमले प्रचण्ड र केपी ओलीको बारेमा चाहिँ आलोचना र गाली बाहेक के पनि नगर्ने अरे क्या, पेसै त्यही गर्ने अरे।
ए अँ ए अँ
अनि अब त्यो प्रवृत्तिका मान्छे त कसैले पैसा दियो भने त्यही गर्ने भए नि।
ए अँ।
त्यसो हुँदा यो प्रवृत्ति अहिले नेपाली समाजमा चाहिँ राजनीतिक वृत्तमा, सामाजिक क्षेत्रमा यो प्रवृत्ति अगाडि बढेको छ। आफूलाई बादशाह भन्ने, त्यो बादशाह त भएर देखाए भयो होइन, बादशाह ठान्ने अनि आफ्नै दाना पानीको टुङ्गो नहुने मान्छेले आफूलाई के बादशाह भनेर फुइँ गर्ने, अनि अर्काले परिचालन गरेर परिचालित हुन्छ भने त्यो मान्छेको मगजबाट समाजले के अपेक्षा गर्ने, राजनीतिक पार्टी सङ्गठनले के अपेक्षा गर्ने होइन। त्यसो हुँदा आफूलाई चाहिँ असहमत लागिन्छ भने त्यहाँभित्र बसेर बहस गर्ने हो, छलफल गर्ने हो होइन।
हो।
तपाईँ र मेरो बिचमा हामी एउटै व्यवसायमा छौँ, अरू कुरामा छौँ, तपाईँ र म संवाद गर्ने हो नि त। तपाईँको विरुद्ध गएर सडकमा मचिनु, गाली गर्नु त नैतिक आचरणभित्र पर्दैन क्या। त्यसकारण त्यतिसम्म अनैतिक भएर हिजो हातेमाले गरेको साथीलाई, हिजो 10 पल्ट ढोगेको मान्छेलाई, हिजो 10 पल्ट भगवान ठानेको मान्छेलाई होइन, म दिनमा एकचोटि चाहिँ उहाँको फोटो हेरेर पानी चढाएर फुल चढाएर नमस्कार गरेर मात्रै म गुजारा गर्छु होइन भनेका भिडियो पनि बाहिर आएकै हुन्।
तेस्रो धार भयो त्यो। अँ।
अनि आज त्यही मान्छे त्यतिसम्म गनाउने के भएर हुन्छ, त्यतिसम्म मन नपर्ने के भएर हुन्छ? त्यसो हुँदाखेरि हिजो पुरा भिजनरी हुने अनि 2 दिन पछाडि के मान्छे ड्यामेज भएको हो त होइन? त्यस्तो हुँदैन। यो राजनीतिक तरिका पनि होइन, यो सामाजिक तरिका पनि होइन, व्यक्तिगत सम्बन्धको एउटा सामिप्यता मेन्टेन गर्ने तरिका पनि होइन क्या।
यतिखेर तपाईँहरूलाई अर्को आरोप छ क्या, तपाईँहरूको पार्टी जन्मिँदै उम्रिँदै तीन पात भने जस्तो कतै न कतै पार्टीभित्र चाहिँ गुट उपगुटहरू हाबी भइरहेका छन् भन्ने पनि हल्ला छ बजारमा होइन। यथार्थ त हामीलाई थाहा छैन, किनभने तपाईँहरूको त भित्री गम्भीर सूचनाहरू हामीले प्राप्त गर्न सक्दैनौँ र सम्प्रेषण पनि गर्दैनौँ, किनकि तपाईँहरूको त्यो सूचना चाहिँ नचुइयोस्, न तपाईँहरू नबिग्रिनुहोस्, किनकि कतै न कतै युवाहरूले एउटा पङ्क्तिले देश बनाउने बाटो वा यही नै हो भन्ने खालका पनि सोचेका छन्। त्यस कारणले ती मान्छेहरूको एउटा आत्मसम्मान र आत्मविश्वासलाई चाहिँ सम्मान गर्दै हामीले त्यो पनि यो गर्छौँ। के हो खास गुट उपगुट छ त्यहाँभित्र?
अब यस्तो हो एमकेजी, अब कोही चिया पसलमा, भट्टी पसलमा कसका गुट छन् के छन् त्यो कुरा मैले जान्ने कुरा भएन।
तपाईँ त पार्टीको केन्द्रीय उपाध्यक्ष पनि हो नि।
सुन्नु न, मलाई व्यक्त गर्न त दिनु।
Please please.
अब ती विषयवस्तु होइन पार्टीमा आए संस्थागत रूपमा त्यो बारेमा छलफल भयो, विषयवस्तु उठ्यो भने ए अँ यसो रहेछ अथवा मेरो पनि एउटा मत बन्ला, त्यस्तो मैले महसुसै गरेको छैन, देखेकै छैन। भनेपछि अब कहाँ गुट छ भनौँ, को गुटमा लाग्यो भनौँ, त्यस कारण मैले चाहिँ त्यो खालको अहिलेसम्म सुनेको छैन। अब कोही आफ्नो क्षमता कमजोर भएर होइन गुट भयो भनेर बाहिर रुँदै हिँड्छ भने त्यो उसको कुरा भयो होइन, कोही व्यक्तिलाई त लाग्न सक्ने भयो नि त। अब कोही भन्दै हिँड्छ भने, तर मैले त के मात्रै कुरा आएपछि मैले थाहा पाउने हो भने जो संस्थागत रूपमा टेबल हुन्छ नि त्यो कुरालाई हेर्ने हो। अब बाहिर दुईजना चिया खान जाँदा, खाजा खान जाँदा के गफ गरे त्यो पार्टीको मुद्दा हुँदैन नि। पार्टीकै सदस्य होला अथवा केन्द्रीय कमिटीकै होला अथवा पार्टीको पदाधिकारी नै होला, दुईजना खाजा खाँदै के गफ गर्यो, त्यो गफ चाहिँ यिनी दुईटा गुट भयो अथवा सँगै कुनै कार्यक्रममा गए, ती दुईजनाको गुट भयो भन्ने मनोविज्ञानका मान्छेको भ्रम र चाहिँ त्यो आफ्नै छायासँग तर्सिने प्रवृत्तिका कुरामा मैले चाहिँ धारणा बनाउँदिनँ। अब त्यो लाइन सङ्घर्ष त दस्तावेजसहित आउनु पर्यो नि त। दुईटा पार्टीको दुई लाइन सङ्घर्ष हो भने राजनीतिक दस्तावेज सहित आउनु पर्यो नि त, फरक मत सहित। त्यसकारण राजनीतिक दस्तावेज पनि तयारीको क्रममा होला होइन, हिजो बनेर भ्याएको छैन, अध्यक्ष त्यसमा लागिरहनु होला, लागिरहनु भएको होला भन्ने मेरो विश्वास हो। अब त्यो राजनीतिक दस्तावेज आएपछि अर्को दस्तावेज आएछ भने चाहिँ अनि ए यहाँ पार्टीमा गुट रहेछ एमकेजी, फरक मत आयो भनेर मैले भन्न सक्छु। तर अहिले चाहिँ मलाई यो एउटा अधिवेशन नहुँदासम्म एउटा राजनीतिक लाइन, एउटा राजनीतिक डकुमेन्ट पास भएर अगाडि गएर त्यो कम्तीमा 5-7 वर्षको प्रयोग नभइकन त्यो अर्को लाइन फुत्त भनेर के भनेर आउने क्या? जो जन्मिँदैछ एउटा विचार जो चाहिँ श्रद्धेय अध्यक्षज्यूले ल्याउनु भयो, एकातिर राजनीतिक कार्यक्रमको हिसाबले जनतामा चाहिँ डे टु डे जाने हिसाबले श्रमदानको एउटा संस्कृति अथवा अभियानको रूपमा कम्तीमा एउटा सामाजिक जागरणको रूपमा एउटा कार्यक्रम ल्याउनु भयो। त्यसमा पनि एक थरी चाहिँ यो आइएनजिओ प्रवृत्तिबाट बाँच्न अथवा आइएनजिओबाट दलाली गरेर जिउन बानी परेकाहरूले त ढुङ्गा बोकेर बन्छ र भन्छन्, होइन? यिनको रोबोट कारखाना कहाँ छ भन्ने प्रश्न मलाई आइहाल्छ क्या, होइन? नेपालमा तपाईँको त्यो बाँसको टुथपिन पनि बन्दैन क्या। अनि एआई र 21औं शताब्दी विज्ञान र प्रविधिको गफ छाँटेर हुन्छ भने हाम्रो
अहिले त नेपालमा नवप्रवर्धन मन्त्रालय नै बनिसक्यो।
होइन। अब त्यो मन्त्रालय बन्यो, अब त्यसले चाहिँ ती प्रविधि ल्याउला नि, त्यो पहाडका साना गरामा जोत्ने ट्र्याक्टर बनाउला, अनि पो प्रविधिको प्रयोग गरेन भन्ने कुरा त्यस बेला आउला।
महावीर पुन्जी चाहिँ त्यो मन्त्रालयको अहिले हाकिम हुनुहुन्छ, मन्त्री हुनुहुन्छ। उहाँलाई चाहिँ त्यो मन्त्रालय चाहिँ त्यो के अरे किर्तिपुरमा रहेको एउटा त्यो उहाँको आविष्कार केन्द्र छ, त्यसलाई बजेट विनियोजन गर्नलाई मात्रै बनाएको मन्त्रालय हो भन्ने पनि आरोप लाउनेहरू लाउँदा रहेछन् क्या।
होइन, त्यो त अब त्यहाँसम्म म त्यत्रो टिप्पणी गर्दिनँ।
त्यसमा सत्यता के देख्नुहुन्छ तपाईँ?
तर हिजो चाहिँ अब डाक्टर महावीर पुनबाट जे हुन्छ, जे अपेक्षा, त्यतिको बौद्धिक मान्छे समाजका लागि खट्या छ भन्ने जुन एउटा आवाज थियो र मैले पनि उहाँको पक्षमा धेरै पटक वकालत गरेँ।
निकृष्ट टिप्पणी हो यो।
अहिले पछिल्लो उहाँको राजनीतिक चरित्र हेर्दाखेरि साइलेन्ट बस्ने, भेटेको केही नछोड्ने, केही थाहा छैन भन्ने, तर चाहिँ त्यो धुर्त्याइ क्या, त्यो धुर्त्याइबाट हिँडेपछि परिणाम चाहिँ आउँछ भन्ने मलाई विश्वासै छैन। म त्यो उहाँसँग अरू टिप्पणी गर्दिनँ।
उनी
उहाँले परिणाम दिनुहुन्छ भन्ने विश्वास छैन।
होइन, उहाँ जे होइन
आएछ भने त्यस दिन स्वीकारौँला, धन्यवाद डाक्टर महावीर पुन भनौँला। तर अहिलेको त्यो यो यसो त्यो रुवाबासी लाइन हेर्दाखेरि त्यो अपेक्षा गर्न म चाहिँ सक्दिनँ।
जे होइन उनी, तर त्यो बनेर देखाउन खोजे है उनले।
जे होइनन् त्यो होइन, जे
त्यो देखाउन खोजे जनतालाई, त्यो चाहिँ देखाएनन् क्या।
हुन् त्यो नदेखिने, जे होइनन् त्यो चाहिँ देखिन खोज्ने क्या।
देखिन खोज्ने। कतै न कतै उनी त लठ्याब्रो जस्तो, माफ गर्नुहोस् है फेरि यो शारीरिक विकलाङ्ग हुनुभएका नागरिकहरूको चाहिँ क्रिटिसाइज गरे होइन, कतै न कतै उहाँको त्यो बोल्ने शैली होइन, ल है आओ है किताब किन भनेर लान्ठाङ लुन्ठुङ नाची पनि दिने, त्यो एउटा एकजना बन्दीपुर जाउँला भनेर एउटा नाच्ने केटो जस्तो नाची पनि दिने, नाची पनि दिइहाल्ने होइन, किताब पनि बेचिदिइहाल्ने, किताब किन्न आउने मान्छेलाई फोटो खिच्न लाप्पा पनि खेलिदिइहाल्ने, तर भित्रभित्र चाहिँ उनी अर्कै मान्छे रहेछन्। हामीले
योजनाबद्ध कलाकारिता गर्न सक्ने प्रवृत्ति रहेछ उहाँसँग।
मान्छेहरूले के भन्छन् भने उनलाई कसैले प्रयोग गरेका थिए त्यही ठाउँको लागि, त्यही दिनको, यही दिनको लागि, यही कामको लागि प्रयोग गरेका थिए भन्छन्। मान्नुहुन्छ तपाईँ?
त्यो चाहिँ धेरै कुराबाट
पुष्टि हुन सक्छ?
त्यो होइन, धेरै कोणबाट राजनीतिक रूपमा त्यसको नजिक पुग्न सकिन्छ। यो त किन भनौँ होइन, तर होइन त्यो अरू मुलुकमा पनि क्या त्यो पुरस्कार पाएका मान्छेहरूको राजनीतिक ट्रेन्ड कता छ भन्ने कुराले नेपालको हकमा पनि पाए के के गरे होइन, त्यो पुरस्कारै त्यस्तै मान्छे तयार गर्नका लागि रहेछ भन्ने चाहिँ यो ग्लोबल राजनीतिमा हेर्दा त्यो देखिन्छ क्या।
अनि मेगासेसे पुरस्कार उहाँले पाउनुभयो होइन? यदि जसले मेगासेसेको पाए उनीहरूलाई यदि मापन गर्ने
स्थापित गर्नका लागि पनि यति ठुलो मान्छे अथवा त्यो अर्को के हो, के एवार्ड होइन, युवा के यो यस्तो यस्तो भनेर दिन्छन् नि, त्यो चाहिँ अनि संसारकै टप 100जना मान्छे मध्येको पावरफुल मान्छे होइन टप लिस्टमा राखो भनेर चाहिँ जो यो पश्चिमाले गर्छ त्यो उसले आफ्नो स्वार्थ पुरा गर्न अगाडि सार्ने पात्रहरूलाई अथवा त्यो प्रवृत्तिमा फिट हुने र तयार गर्ने त्यो खालको स्कुलिङ दिएर त्यसरी खडा गरिन्छ भन्ने दृष्टान्त चाहिँ प्रमाणित हुन्छ।
विराज भक्त श्रेष्ठ उहाँ जो बिजुली मन्त्री हुनुहुन्छ, उहाँलाई एकजना युवाले चाहिँ के भनिरहेको भिडियो सार्वजनिक भयो भने 5 करोड रुपियाँमा हर्क साम्पाङलाई फसाउनुहोस् है भनिरहेको भिडियो सार्वजनिक भयो है। भनेपछि यो भिडियो चाहिँ एउटा प्रतिनिधि भिडियो मात्रै भयो। हर्क साम्पाङलाई फसाउन त यस्ता धेरै चाहिँ पर्दा पछाडि वा नेपथ्यमा त काम गरिरहेका त रहेछन् नि त मान्छेहरू, के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो कुरा व्यक्त भयो। अब यसमा के भन्छु भने यो पार्टी अध्यक्ष हर्क साम्पाङज्यूको मात्रै कुरा होइन, यो देशमा राष्ट्रवादी देशभक्त प्रवृत्तिमाथि षड्यन्त्र हुँदै आएका छन् हुन्छन् होइन। मैले चाहिँ यो कुरा पार्टीमा एटलिस्ट महासचिव पदाधिकारीमा होइन मैले यो कुरा भनेको छु, पार्टी विरुद्ध निर्मम आक्रमण हुन्छ, त्यो टिमै तयार गरेर हुन्छ। पार्टी, हाम्रो पार्टीले पनि त्यो विषयमा चाहिँ त्यसको काउन्टरका लागि सोच्नुपर्छ भनेर मैले त पार्टीमा कुरा राखेको हो होइन।
पार्टीले सुन्यो तपाईँको कुरा?
अब महासचिवलाई भनेको छु, त्यो भनेपछि महासचिवजीले समय मिलाएर त्यसको तयारी गर्छु भन्नुभएको छ, अब त्यसलाई विश्वास गर्नु पर्यो
आक्रमण भइरहेको तपाईँले महसुस गर्नुभएको छ?
होइन। त्यो त्यही कुरा पनि त्यही चाहिँ रास्वपाको अधिवेशनमा जो कुरा व्यक्त भएको छ यो त्यही सिरिजको एउटा अभिव्यक्ति हो क्या। म चाहिँ मेरो बुझाइ चाहिँ क्या, मैले पार्टीमा सल्लाह दिने भएँ
त्यस्ता हजारौँ हजारौँ योजनाहरू छँदैछन्।
होइन, त्यो त्यही खालको त्यो एउटा सिरिजमा जाँदा व्यक्त भयो। त्यो चाहिँ के हो भने त्यो तँलाई खबरदार भनेर भनाइएको राजनीतिक खेल अन्तर्गत अभिव्यक्ति पनि हो त्यो। म चाहिँ त्यसरी बुझ्छु,
तपाईँ चाहिँ त्यसरी बुझ्नुहुन्छ।
र त्यो हल्का हल्का रूपमा म चाहिँ बुझ्दैन। अब त्यो त पार्टी पङ्क्तिले सोच्नु पर्यो, पार्टी नेतृत्वले सोच्नु पर्यो, पार्टी कार्यालयले सोच्नु पर्यो नि त। म एकजना व्यक्तिले त सोचेर भएन नि त होइन।
तपाईँ पनि फेरि नेता हो नि त, उपाध्यक्ष सेकेन्ड म्यान हो नि तपाईँ।
त्यो नेता भए पनि मैले त्यो विषयमा मैले सम्बन्धित निकायमा यो विषयमा चाहिँ सचेत रहनुपर्छ भनेर इन टाइम जानकारी गराएपछि त पार्टी पङ्क्तिले सोच्ने कुरा हो नि त त्यो। म एक्लैले बनाउने त्यसका लागि के गर्ने भन्ने होइन नि त
के छ योजना त्यस्ता आक्रमणहरू बाँच्नको लागि के बनाउनु पर्छ?
होइन। अब ती त्यस्ता कुराहरू मिडिया ट्रायल भएरै आउने हुन् होइन। त्यही मेसोमा त्यो आयो, त्यो तयारीभित्रको एउटा सदस्य हुनसक्छ, अनि उसले मन्त्री भेट्दाखेरि के भनौँ भनेर हठात त्यो चाहिँ फुस्कियो क्या, त्यो फुस्कियो होइन, लुकाएको कुरा त्यो फुस्कियो।
तर लुकाएर त्यो भित्रभित्र गर्नुपर्ने काम चाहिँ खुस्क्यो।
अब यदि त्यसो गरेर अनि रास्वपाको राजनीति सफल हुन्छ? राजनीति त त्यहाँ हेर्नु पर्यो नि। दक्षिण एसियाको राजनीतिमा कति ठुल्ठुला खेल हुन्छन्, एकाध पात्र नहुन पनि सक्छन्, विगतमा भएका होइनन् होइन। अब चाहिँ थुप्रै पात्रहरू चाहिँ विभिन्न घटनामा भयो नि। महाकाली सन्धिताका प्रेमसिंह धामीको कुरा भयो होइन, मदन भण्डारी जीवराज आश्रितको कुरा भयो, दरबार हत्याकाण्ड कुरा भयो, जसले राष्ट्रवादी धारमा
सबैभन्दा ठुलो त यी जो जसको कुरा गरे पनि नो अफेन्स, उहाँहरूलाई अपमान गरे होइन, तर र दरबार हत्याकाण्डभन्दा अर्को डरलाग्दो वा कहाली लाग्दो घटना त के नै हुन सक्ला र?
होइन त्यसरी त्यसकारण सके दम्काउने, दम्काउँदा भएन फकाउने, फकाएर मान्यो भने भए, मानेन भने किन्ने, किन्दा पनि मानेन भने सफायो हो नि त। त्यो त देखेर आइयो त, यो भन्न त गाह्रो मान्न परेन नि त। त्यसकारण कहाँ कहाँ चाहिँ त्यो हुन्छ भन्दा जो राष्ट्रवादी र देशभक्त होइन प्रगतिशील यात्रामा छन् र बढीभन्दा बढी राष्ट्रवादी कुरालाई फोकस गरेका छन् र जनतालाई राष्ट्रवादी धारामा गोलबन्द गर्न चाहन्छन्, त्यो खालको नेतृत्वमाथि हमेसा आक्रमण भएको छ नि होइन, हमेसा आक्रमण भएको छ।
हर्क साम्पाङलाई वा
पछिल्लो केही मुद्दामा हिजो चाहिँ मैले यहाँ नामै लिएर भन्छु, त्यसमा आपत्ति नै भएन। सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीज्यू पहिला चाहिँ राष्ट्रवादी धारमा हुनुहुन्थेन होइन, महाकाली ताका त उहाँले पनि गल्ती गरे हो होइन, सिग्नेचर गरे हो र भोटिङ भयो एमालेमा त सबभन्दा गद्दारी कुरा त्यही हो क्या।
सिग्नेचर गरे
राष्ट्रियताको बारेमा देशको एउटा त्यतिखेरको जल्दो बल्दो पार्टीमा भोटिङ भयो क्या राष्ट्रियताको मुद्दामा, त्यो नै नालायकी कर्म थियो क्या
र जनताले देखाइदिए नि।
होइन, त्यो नालायकी कर्म थियो। र पछिल्लो समय केपी ओलीले राष्ट्रवादी धारको पक्षमा त अडान लिएकै हो नि त होइन। त्यतिखेर उहाँ नउभिएको भए त्यो चुचे नक्सा पनि जारी हुन्थेन
तर भुइँमा नभाँडो कुकुरलाई टाढा भयो अरे नि त उहाँहरूलाई
होइन। अब त्यो भयो, त्यसको अझै गहिरो गरी व्यवस्थापन गर्ने होइन। दुईटा पार्टी एक ठाउँ आएका थिए, त्यो पार्टीमा चाहिँ अलि व्यवस्थापन मिलाएर युनिफाइड गरेर भएको भए त आजको परिस्थिति जन्मिँदैन थियो नि त।
जन्मिँदैन थियो।
गद्दारी त नेताहरूको पनि हो क्या। त्यहाँ एउटा केपी ओलीलाई अहिले एमालेका नेताहरू धेरैको अभिव्यक्ति हेर्छु म, सबै दोष केपी ओलीको टाउकामा हालेर त्यो बेलाको केन्द्रीय कमिटीदेखि पदाधिकारीसम्मका नेता ती यी तमाम दोषबाट मुक्त हुन्छन्।
गत
हिजो पार्टीभित्र त्यो सङ्घर्ष गर्नु पर्थ्यो नि होइन, अनि को को कारबाहीमा पर्थे, निक्लिन्थे। अर्को सङ्गठन त्यसकारण मन्त्री पाउँदा चाहिँ फेरि जिन्दाबाद भन्ने, उता नेपाली कम्युनिस्ट पार्टी अथवा माओवादीको पनि कुरा त्यही हो होइन। प्रचण्डलाई भरमार गाली गरेर पार्टी छोडेर पनि हिँडे नि, बाबुरामजी हिँड्नुभयो, पछिल्लो समय जनार्दन शर्माजी, अरू अरू थुप्रै जीहरू उफ्रिएर हिँड्नुभयो, घिउ त कतै लागेन होइन, देखिएन नि त। न राष्ट्रले निकास पायो, न समाजले निकास पायो, न जनताले सुख शान्ति पायो। पार्टी फुट्नु भन्ने राम्रो कुरा होइन नि।
होइन होइन।
अनि उहाँहरूको स्वार्थको कुरामा चाहिँ नमिल्दाखेरि विचारका कुरा गर्ने अनि खोक्ला आदर्श भाँडेर समाजलाई त घाटा भयो त, राष्ट्रलाई घाटा भयो नि, जनताले दुःख पायो। अनि राजनीति त जनताका र राष्ट्रलाई बलियो बनाउन गरे होला नि त। भनेपछि उहाँहरूको कुत्सित स्वार्थप्रति नेतृत्वमाथि विष वमन गरेर जो जसले ती नेताहरूको आडमा सत्ता स्वाद रसपान गरे तिनीहरू चाहिँ ती नेता गद्दार हुन् भने ती सबै गद्दार हुन् क्या, किनभने गद्दारीको साँची त बसे नै उनीहरू
यति बेला यति बेला तपाईँ र मैले छलफल गर्दै गर्दा
होइन। त्यो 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 कुरा भयो। तर मलाई अहिले के लाग्छ भने कुनै पनि पार्टी नफुटोस्, इभन रासपा पनि फुटोस् भन्ने कामना म चाहिँ गर्दैन। किनभने 5 वर्ष त सरकार चलाउँछ नि त, राम्रो गर्ला नराम्रो गर्ला
होइन, राम्रो गरे जनताले पुरस्कृत
होइन, भोलि जनताले फेरि होइन पुरस्कृत गर्लान्, नराम्रो गरे दण्डित होला, तर चाहिँ पार्टी फुट्यो भने त क्षति हुन्छ, फेरि पनि अस्थिरतातिर जान्छ होइन।
गर्छन्, नराम्रो गरे फेरि बहिष्कार गर्छन्, दण्डित यतिखेर यो दुई तिहाई सरकारले चलाइरहेको सरकारसँग जनता डराइरहेका छन् क्या। डराउनु पर्ने कारणहरू छ र तपाईँ एज अ एउटा दलको नेता,
होइन, जनताले डराउनु पर्ने कारण छैन,
तर किन डराइरहेका छन्?
जनताले सहने सीमासम्म सहन्छ। मैले चाहिँ नेपालको राजनीतिमा देखेको, जब त्यो भित्तैमा पुर्याएर जनता फर्केपछि सरकार डराउनु पर्ने अवस्था सिर्जना हुन्छ
जस्तै केपी ओलीको भदौ 23-24 को घटना।
होइन। त्योभन्दा अगाडि पञ्चायतको कुरा गर्नुहोस्, त्यस पछाडि 46 सालको कुरा गर्नुहोस् होइन।
देशमा त यस्ता, नेपालमा त फेरि यस्ता 10-10 वर्षमा यस्ता परिवर्तन त आएकै छन्।
अब राज्य चाहिँ सरकारको नेतृत्व गर्ने, राज्य सञ्चालन गर्ने राजनीतिक नेतृत्व चाहिँ जनताका ती समस्याहरू बुझ्ने होइन, जनतालाई विद्रोहतिर भड्किन नदिने। तर यो सरकार चाहिँ राजनीतिक हिसाबमा अलिक द्वन्द्व भड्काउनतिर जान्छ। त्यो कसरी भन्नुहुन्छ भने एउटा प्रश्न अहिले चितवनबाटै उठायो रासपाले, बुझिहाल्नुभयो, सङ्घीयता खारेज गर्ने भन्यो। यो सङ्घीयता सानो लडाइँले आएको विषय होइन
खर्चिलो भयो नि त उहाँहरूलाई।
होइन। खर्चिलो के मानेमा भयो, खर्चिलो के मानेमा भयो होइन, सङ्ख्यात्मक रूपमा के घटाउनु पर्यो, सुधार गर्न पाइयो, घटाउन पाइयो। सुन्नु न, 18-20वटा मन्त्रालय चाहिएन क्या सङ्घीयताको विषयमा सुधार गर्ने।
सङ्ख्यात्मक रूपमा घटाउने भन्दा पनि नेपालको अनि
आर्थिक व्यवहार पर्यो भने 7वटा मन्त्रालय राख न, मुख्यमन्त्री सहित एकजना मुख्यमन्त्री हुन्छ, 6वटा मन्त्रालय हुन्छन् होइन।
छवटा पनि किन चाहियो र? 5वटा मन्त्रालय राखिदिउँ न, 4वटा राखिदिउँ।
35 5वटा राखे पनि भयो होइन। 35-40वटा विषयमा काम गर्ने हो। मन्त्रालय अन्तर्गत विभाग बनाए, एउटा मुख्यमन्त्री भयो, एउटा चाहिँ अर्थ मन्त्रालय, अनि सुरक्षा मन्त्रालय, गृह मन्त्रालय होइन, भौतिक योजना मन्त्रालय होइन।
आखिरी काम गर्ने भने त्यो मन्त्रीले त हुँदै होइन नि त, काम गर्ने त कर्मचारीले हो।
त्यसो हुँदा त्यो 18-20वटा मन्त्रालयको आवश्यक छैन। अब सांसद धेरै भए भन्ने लाग्छ भने सांसदको सङ्ख्या पनि घटाइदिउँ, क र ख किन गर्नु पर्यो
घटाऊ, त्यही त, क बनाइदेऊ।
होइन, क मात्रै गर
हो, तर खारेजै गर्छु भन्छन् उनीहरू।
होइन। 15,000 लिएर मत लिएर के सभासद हुने?
अनि त्यही त।
कम्तीमा 1.5 लाख जनताले अनुमोदन गरोस् न, 1.5 लाख मतले जित त अलि वजनदार मान्छे जान्छ, राजनीति पनि राम्रो हुन्छ।
त्यसपछि
त घटाऊ, निर्वाचन सङ्ख्या घटाऊ। काठमाडौँमा 10वटा किन बनाउने, 5वटै बनाऊ नि त होइन। सङ्घीय संसदकै यहाँ चाहिँ 10वटा क्षेत्र छ, त्यो 5वटा बनाउने, प्रदेशको पनि 5वटा बनाऊ, त्यो बराबरीमा लगे भइहाल्यो नि होइन।
10वटा क्षेत्र छ। त्यहाँ त
त्यसो हुँदा त्यो सर्टेनसम्म क्या कन्डिसन राखेर ल 15 वर्षका लागि यति गर्ने, कम्तीमा त्यो अधिकार अभ्यास गर्ने, संविधानले तोकेका कानुनहरू बनाएर त्यो अधिकार प्रयोग गर्न दिने।
महाधिवेशनमा भरमग्दुर छलफल गरिएको छ, सायद निर्णय त भइसकेको छैन होला, छलफल मात्र।
होइन, निर्णय त्यति सजिलो हुँदैन नि त। संविधान संशोधन गर्नुपर्छ, संविधान संशोधन गर्न 2/3 चाहिन्छ, त्यो पनि दुईटै सभामा चाहिन्छ नि त, एउटा सभाले मात्र गरेर त हुन्न नि त।
दुई तिहाई छ नि त, उहाँसँग दुई तिहाई छ त। अब अप्पर हाउसको पनि अब केही समय चुनाव भइहाल्ला।
अनि सुन्नुहोस्, यो सङ्घीयता खारेजको मुद्दा ल संविधान संशोधन गरो, सरकारले 2/3 बहुमत ल हामीले गऱ्यौँ भनेर गयो भने अनि राजनीतिक विग्रह पैदा भयो भने चाहिँ त्यो जिम्मा लिने हो होइन। भोलि कोशी पूर्वमा विद्रोह होला, बागमतीमै विद्रोह होला, कर्णाली प्रदेश विद्रोह होला, मधेसमा विद्रोह होला, अनि तल जनतामा त्यो सङ्घीयतालाई जनतातिर फर्काउ न।
सेना त लगाउँछ होला नि त आर्मी, के अरे सरकारले।
पुलिस लगाउँछ होला, पुलिस लगाउँछ होला।
सेना हिजो हिजो लागे होइन, नागरिकले विद्रोह गर्यो भने सेनाले थेक्छ मान्छे मार्ने।
अँ अँ
अब फेरि पनि हतियार र बम बारुदको युद्ध चाहने हो त राज्यले?
डिप स्टेटले वा अँध्यारो सुरुङभित्र रहेर काम गर्ने सरकारलाई चलाउने शक्तिहरूले त त्यही चाहना राख्छन् रे नि त।
होइन। त्यो त यहाँ थुप्रै बुद्धिजीवीका अभिव्यक्ति पनि त्यस्तै छन्, अलि उकास्ने होइन।
अँ अँ
त्यो चाहिँ बौद्धिक मान्छेहरूको कुरा सुन्छु, प्रधानमन्त्रीलाई उकासेका छन् क्या, क्या बात कस्तो राम्रो भने अलिक करेक्सन हुने सुझाव दिए हुन्छ नि होइन।
उम्, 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 उम्,
यो मुलुकलाई चाहिँ स्टेबल ढङ्गले 5 वर्ष सरकार चलोस् होइन, त्यसले जे योजना दिने हो होइन, जे कार्यक्रम गर्छ, पूर्वाधार विकासकै कुराहरू होलान्, दीर्घकालीन राष्ट्रिय विकास परियोजनाका कुरा होलान्, कम्तीमा 5 वर्षमा त राम्रै प्रोजेक्ट पनि अलिकति अगाडि बढ्छ नि त होइन।
उम्, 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 उम्,
त्यसो हुँदाखेरि सरकार 5 वर्ष चलोस् भन्ने मेरो चाहिँ सदिच्छा छ होइन, राजनीतिक रूपमा असहमत भए पनि
उम्। तपाईँलाई लाग्छ र यो सरकार वा यो पार्टी फुट्न सक्छ भनेर? केही सङ्केत छ तपाईँले प्राप्त गरे?
होइन। अब यस्तो हो, सङ्केत चाहिँदैन नि, त्यही अहिले चाहिँ अधिवेशनको प्रक्रियामा जे जे घटना भए नि तिनै घटनाले त्यहाँभित्रको चाहिँ विस्फोट त छरिसक्यो त, राजनीतिक रूपले त त्यो देखिसक्यो त
अँ अँ। ए भनेपछि भित्र चाहिँ ज्वालामुखी फुटिसक्यो, बाहिर ब्लास्ट हुन मात्र बाँकी हो नि हो।
बाहिर न त्यो त्यसले चाहिँ बाहिरबाट ठाउँ ठाउँबाट उम्रिने अथवा त्यसको ज्वाला छुट्न मात्रै बाँकी त हो नि। त्यहाँ त थुप्रै भिडियोहरू आएका छन्
है। तपाईँ अनि तपाईँको दल चाहिँ किन त्यो महाधिवेशनमा सहभागी नभएको? किनभने अन्तर पार्टी वा प्रतिस्पर्धी नै भए पनि छिमेकी त चाहिएला नि त।
होइन। छिमेकी चाहिँदैनन् भन्ने कुरा पनि होइन, त्यहाँ जानु हुँदैन भन्ने कुरा पनि ठान्दैन म होइन।
उम्, उम्, उम्,
अध्यक्षले यो विषयमा के हो, प्रधानमन्त्रीको चाहिँ स्टेटमेन्ट आउनु पर्यो भन्ने कुरा राख्नुभयो होइन।
उम्, उम्,
राष्ट्रियताका सवालमा बोलिएका कुराको के हो, यदि ती वचनहरू चाहिँ फिर्ता हुँदैन भने हामी चाहिँ त्यो खालका अभिव्यक्ति स्वीकार्ने पार्टीको अधिवेशनमा जान्नौँ भनेर अध्यक्षले त्यो विषय राखिहाल्नुभयो, अथवा अरू आफू नगएर अरू कोही पदाधिकारी जान निर्देशन दिएको भए पनि हुन्थ्यो होला भन्ने चाहिँ मलाई लाग्या हो पहिला।
उम्, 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 हो हो।
तर अहिले पछि चाहिँ अध्यक्षले जे निर्णय गर्नुभयो ठिक गर्नुभयो भन्ने लागेको छ होइन।
कहाँ कहाँ ठिक गर्नुभएछ? उम्,
कसरी ठिक गर्नुभयो भने तपाईँ अतिथि बोलाएर बरन्डाबाट तथा नाम गाली गर्नुहुन्छ भने त्यो अतिथि किन बोलाउनु?
उम्, अँ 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 उम्,
अहिले त त्यही गर्यो त रास्वपाले, रास्वपाका मानिनेहरूले त्यही गरेका छन् होइन।
उम्, बोल्नै दिएनन् है।
तथा नाम गाली गरेका त
एमालेको तर्फबाट सहभागी एकजना माननीय वा पूर्व माननीय प्रदीपजीलाई त के के भने भने क्या,
होइन, त्यहाँ त सबैलाई गाली गरियो क्या।
गगन थापाको मात्रै जय जयकार गरियो, किन होला,
कहाँ गगन थापाको पनि जय जयकार छ र होइन।
किन गरियो क्या त्यो?
अब उहाँ त बाख्रासँग जोडेर अथवा चोरी चकारी त्यस्तासँग हामीले सिक्ने, अतिथि बोलाउने अनि अतिथि त्यो हलबाट बाहिर निक्ले होइन, अनि त्यस्तो खालको भिडियो सार्वजनिक गरेपछि अनि त्यस्तो ठाउँमा किन जानु भने, जहाँ अतिथिको ठिक ढङ्गको सरकार सत्कार हुँदैन भने त्यो ठाउँमा अतिथि नहुनु बेस हो नि त।
अँ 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 अँ। भनेपछि यो सरकार वा यो संसद जो रास्वपासँग छ यो चाहिँ टेक्निकल मात्रै हो, पोलिटिकल होइन भन्ने तपाईँहरूको निष्कर्ष हो?
अब त्यो राजनीतिक त त्यो गतिविधिले देखिएन नि त, त्यसलाई राजनीतिक त भनिन्न नि त।
अँ
कम्तीमा एउटा राजनीतिक कर्सीको व्यवहार त हुन्छ नि त, त्यो व्यवहार त देखिएन नि। त्यहाँ बोलाएका अतिथिलाई नामै लिएर त्यत्रो गाली गर्नु छ भने किन बोलाउनु, नबोलाएको भए हुन्थ्यो मेरो बुझाइ चाहिँ क्या। त्यसकारण अतिथिलाई सत्कार गर्न सकिन्न, सम्मान गर्न सकिन्न भने त्यो अतिथि नै नबोलाउने क्या।
गृहमन्त्रीलाई खुवाइएको अम्लेटमा चाहिँ माछाको काँडा रहेछ क्या, के हो यो? हर्क साम्पाङलाई पनि सायद कतै कतै यदि त्यहाँ बोलाएको भए त्यही सम्भावित आक्रमण त्यही हुन सक्थ्यो।
त्यो अब त्यो आकस्मिक ढङ्गले अथवा लापरवाहीपूर्ण तरिकाले पर्या हुनसक्छ। अब त्यो षड्यन्त्रमूलक गरे भन्ने चाहिँ म चाहिँ पत्याइनँ,
ए तपाईँले त षड्यन्त्रमूलक हर्क साम्पाङ आयो भने चाहिँ हर्क साम्पाङलाई
भन्ने चाहिँ म पत्याइनँ त्यो होइन। षड्यन्त्रै गर्नु थियो भने अम्लेटमा काँडा हालेर अनि त्यहीँ अगाडि दिन्छ कसैले, त्यो पनि एउटा व्यवसायीले, उसको व्यवसाय चल्नु परेन।
हर्क साम्पाङले चाहिँ इन्कार गर्नुको कारण
चाहिँ राजनीतिक इज्जत कहाँ पुग्छ? एकछिन होला होला, अनि सुरक्षा दिनु त पर्ला नि त, राज्यकै दायित्व हो। अनि त्यो कुराले रास्वपालाई कति क्षति हुन्छ, त्यस कारण त्यस्तो त राजनीतिमा त्यस्तो हुन्न क्या।
अहिले धरानमा एकजना श्रमदाता अहिले बित्नु भएको जस्तो लागेको छ। हामीले उहाँलाई श्रद्धाञ्जली भनौँ। मैले तपाईँलाई धरानतिर लानु खोजेँ कि धरानमा स्थानीय चुनाव त तपाईँहरूलाई हार्दै हुनुहुन्छ अरे नि त।
होइन, अब हार्ने जित्ने त चुनावको परिणाम आएपछि नै थाहा हुन्छ, पहिल्यै घोषणा गरेर त हुँदैन।
अनि तपाईँहरूलाई हराउनलाई त्यहाँ त एउटा टिम हर्क साम्पाङ हराउने टिम नै बनिसक्यो अरे।
ठिकै छ त, राजनीतिमा तेरिका एमके सर, राजनीतिमा यो हुन्छ त नि, हामी पनि अर्कालाई हराउन कसिने हो, अरू पनि हामीलाई हराउन कसिन्छन् नि, यो त स्वाभाविक हो नि, यो नौलो कुरै कि यो त नौलो विषयवस्तु नै होइन नि।
ए ए यो नौलो मान्नु परेन, डराउनु परेन। तर हिजो तपाईँहरूकै अध्यक्षले सदस्यता दिएका मान्छेहरू चाहिँ यतिखेर हर्क साम्पाङलाई नहराएसम्म चाहिँ हामी सास फेर्दैनौँ भनेर चाहिँ सास रोकेर बसिरहेछन् भन्छ।
अनि यो पार्टीमा आजीवन जिन्दगी गुजार्न राजनीतिमा आएको हुँदैन मान्छे होइन। अब सदस्य एकचोटि लिन मन लाग्यो, उसलाई मन नपरे दिन जान्छ। राजनीति त स्वैच्छिक हुन्छ है, साङ्लाले बाँधेर होइन। त्यो राजनीति कसरी बुझ्छ, राजनीतिक मन के छ, विचार के हो, दृष्टिकोण के हो, ऊ वैचारिक हिसाबले कन्भिन्स छ भने धकेल्दा पनि जाँदैन, एउटा तहसम्म पर्खिन्छ, हेर्छ होइन, लगानी गर्छ। तर चाहिँ वैचारिक रूपमा कन्भिन्स छैन भने हावा हुन्डारी यसो लहाडमा रमाइलो गर्न प्याट्ट एकछिन देखिन सदस्यता लिइहाल्छ, अनि भोलि कहाँ के मन पर्दैन उसलाई वैचारिक रूपमा। अब यहाँ एक दुईजना भाइहरू मैले भेटेको छु, अध्यक्षले संसदमा धेर बोल्नु मलाई त मन परेन, अब म त पार्टी सदस्य छोडिदिन्छु। अब उसले अध्यक्षले बोलेको कुरा कति बुझ्यो कसरी बुझ्यो उसको चेतनाको कुरा हो नि त। अनि अहिलेको समाज चाहिँ अब बाहिर एउटा हुन्डरी छ नि त, त्यो हुन्डरीले भने भएर गाली गरे अब यसो भन्ने मनोविज्ञान छ। राजनीतिमा विचार, दर्शन र दृष्टिकोणको कुरा त कसैले गाली गर्ला भनेर हुँदैन नि त। त्यो गाली गरे अर्काले तर्सायो भने भएर त्यो वैचारिक यात्रा छोड्दै जाने हो भने तपाईँ यत्र यत्र दार्शनिकहरू यत्र यत्र पार्टीहरू जमेर कसरी हिँड्थे?
तपाईँको पार्टीमा काम गरिरहेका नेताहरूले चाहिँ क्युआरबाट पैसा कमाउँछन् अरे होइन? लोकनाथ चुडाल तपाईँ त्यो पार्टीको उपाध्यक्ष हुनुहुन्छ, तपाईँले कति कमाउनु हो?
अब त्यो मैले चाहिँ नदेखेको कुरा भयो। ती कमाउने को हुन् तथ्यसँग प्रमाणित ढङ्गले कसैले भनिदिए हुन्थ्यो, त्यो पनि भन्दैनन् क्या।
होइन, तपाईँको विरोधीहरूले त क्युआर पार्टी नै भन्छ तपाईँको पार्टीलाई।
क्युआर पार्टी भनेर भयो त भने, भनिदिएर त भएन नि त होइन।
हावा नचली पात हल्लिँदैन अरे नि त।
हावा नचली पात हल्लिएन होला, त्यसको तथ्य प्रमाणसहित कसैले इन्भेस्टिगेसन गरे भयो नि त। यत्रो राज्य छ त्यस्तै लागे होइन। भीम उपाध्यायले उजुरी हाल्नु, राज्यले अनुसन्धान गर्नु नि त, मैले नामै भनिदिएँ त।
होइन,
भीम उपाध्यायले निवेदन हाल्ने
भीम उपाध्यायको चाहिँ लोकनाथ चुडालहरूले के खाइदिएको रहेछ? आमा चकारी गाली गरेर हुन्छ त्यो मान्छेले।
होइन। अब ती बौद्धिक मान्छे, अब उहाँ पनि कति बौद्धिक कता कता अब यसो पश्चिमतिर साइनो सम्बन्ध भए होला, त्यस्तो होला होला।
ए त्यस्तो कुरो छ। उहाँको त कता मेलम्चीतिर पानी पनि खानुभयो भन्ने सुनेको छ हामीले।
अब मेलम्चीको पानी खाएर सर्वोच्चसम्म जानुभयो, त्यो पानी पचाउनै गाह्रो भयो, डायरिया भयो भन्ने पनि सुनेको थिएँ होइन। डायरिया कुन किसिमको भए हो होइन। उहाँ त हिजो डोलीटारको यही पुल हाल्ने संस्थाको प्रमुख पनि भयो हो नि।
ए अँ, त्यता पनि।
अनि उहाँले त्यतिखेर महाकाली दुम्लिङ देख्नु भएन त। अनि उहाँ त पढेको विशिष्ट श्रेणीको मान्छे, आँखा फुट्या भए त त्यहाँ पुल हालिहाल्नु त, अहिले हर्क साम्पाङले मौकै पाउँदैन थियो नि।
किन गाँजालाई लिगलाइज गर्नुपर्छ भनेर उहाँले बोलिरह होला है? अरू सबै नेताहरूलाई लिगलाइज गरेपछि
त्यो गाँजाबाट बन्ने चिजको कारोबारसँग उहाँको साइनो सम्बन्धी भएर बढी गाँजा चाहियो भने हो कि? अब उहाँले नेगेटिभ सोच्दा अरूले पनि नेगेटिभ सोध्छन् नि त।
त्यही त किन क्या, त्यही त किन त्यो भने के त्यो गाँजा गाँजै गाँजा मात्रै भन्छन्।
त्यही गाँजाबाट के के बन्छ होइन, यो लुगा कपडा बाहेक त्यो नसालु पदार्थ बन्छ अरे क्या गाँजाबाट।
कि
अनि त्यसैको चाहिँ सेटिङमा हो कि
न्यायालय, सुन्नु न, कि न्यायालय प्रधानमन्त्री मन्त्रीहरूलाई पनि गाँजा खुवाएर लिगल भए त खान पायो नि त, मैले नि खान पाएँ नि त लिगल भएपछि होइन?
त्यो पनि हो कि होइन।
खाएर चाहिँ यसो त्यो आफ्नो जुन आफूले खाएको पानी छ नि मेलम्चीको, त्यो पानी चाहिँ बिर्सिदिउन् भन्ने चाहना हो कि बुढोको?
त्यो गाँजा खै त्यस्तो के हो होइन। अब त्यो गाँजा प्रेमी होइन, अब उहाँले अरूलाई सकारात्मक देख्नुहुन्न भने उहाँ जति नेगेटिभ हुन्छ अरूले पनि नेगेटिभ सोध्दा हुन् नि त। त्यसकारण उहाँको पनि राजनीतिक हिसाबले म चाहिँ ठिक ठाउँ देख्दैन क्या होइन यतिखेर होइन।
यतिखेर उहाँ त कर्मचारी हो, राजनीति गर्ने मान्छे नै होइन नि।
अब अनि के खान कराइरह त कर्मचारी हो भने पेन्सन खान चुप लाएर बस्ने नि त, म कर्मचारी पनि हुँ भन्ने।
भन्नेले चाहिँ के भन्नेले चाहिँ के भनेका छन् भने फेसबुकमा फलोवर्स बढाउनलाई अरे।
ए त्यसो भए सबैले लाइक गरिदिए भइगयो नि त, चुप लाएर बस्नु, मलाई लाइक गरेर भन्नु नि त अनि होइन।
ए अँ, त्यसो चाहिँ
त्यसो गरे पनि हुन्छ नि, मेरो यसो दाना पानी चलाउनु पऱ्यो, मैले भात खानु पऱ्यो, ल है साथी हो मेरो लाइक गरिदिया भन्नु।
कि हामी जस्तै डालो थाप्नु पऱ्यो क्या होइन? यो त अगाडिपट्टि खात्राङ खुत्रुङ डालो थापेको छौँ नि हामीले, यो त हाम्रो त डालो थापे जस्तै हो नि त।
अन्त सबै त्यही गरे भयो होइन। नेगेटिभै बाटो हिँड्नुपर्छ भन्ने भएन नि त।
वैचारिक लजिक सहित बोल्नु पर्यो क्या, राजनीतिक जस्टिफिकेसन हुनु पर्यो
होइन, फेसबुकै चलाउनलाई, युट्युबै चलाउनलाई पनि त सरकारले त मान्यता दिन्छ।
होइन। अब जस्तो हो, मैले अघि पनि भने 21औं शताब्दी वैज्ञानिक युग एआईको जमाना अरे दाँत कोट्याउने टुथपिन बन्दैन देशमा क्या, अनि एआईको कुरा गरेर हुन्छ?
ठुलो कुरा गर्ने, ठुलो कुरा गरेर हुन्छ त होइन।
जीवन चल्नु परेन, अनि गफ गरेर भयो, अनि गाउँमा त्यही कुटो पाइन्छ, त्यही कोदालो पाइन्छ।
फेरि हर्क साम्पाङले त्यसरी गफ गरेर हुँदैन, काम गर्नुपर्छ भन्दै गर्दा
कोदो टिप्ने रोबोट, ल कोदो टिप्नु पर्यो होइन, खोटाङ भोजपुर धेरैतिर पहाडी जिल्लामा
पहाडमा त नेपालमा त कोदो टिप्नुपर्छ।
अनि बेसरी कोदो टिप्नुपर्छ। कोदो टिप्ने रोबोट भीम उपाध्यायजी अथवा एआईको जमाना भन्नेहरूले
वा नवप्रवर्तन मन्त्रीले नै बनाइदिए पनि हुन्थ्यो हो,
प्रवर्धन मन्त्रीले केही नभए नि 1000वटा मिसिन ल्याइदिए भयो नि त, बनाइदिए भयो नि त,
बनाइदिए भयो, ल्याउने होइन क्या, उत्पादन गर्ने हो, किनकि
उत्पादन गरिदिए भयो त, फुइँ गर्ने। एआई 21औं शताब्दी अरे पानी धारामा पानी आउँदैन, 21औं शताब्दी गफ गर्ने, खोला पुल छैन, मान्छे तुइनमा हिँडिराखेको छ 21औं शताब्दी।
तिनमा झुन्डेर मरिरहेछन् फसेर।
अनि त्यही दुम्लिङका दिदीबहिनीहरू रोएर 26जना मान्छे मरेर छन् त्यही तुइनबाट।
अनि हो त हर्क साम्पाङलाई
अनि त्यो चाहिँ नदेख्ने भीम उपाध्याय जतिखेर डोलीडारको डी थिए क्या, त्यो दार्चुला नेपालको नक्साभित्र थिएन त्यतिखेर। अनि भीम उपाध्यायको आँखा त्यति बेलै फुटेर पुल हालिदिए भए अहिले हर्क साम्पाङले यो दुःखै पाउँदैन थियो क्या।
यतिखेर बिचरा हर्क साम्पाङले होइन यसरी चाहिँ हुँदैन, काम गर्नै पर्छ है हामी नेपालीले भन्दै गर्दाखेरि चाहिँ फेरि तिनै मान्छेहरूले खन गाली गर्छन् क्या।
त्यसकारण जति होइन जति घृणाप्रद ढङ्गले चाहिँ भीम उपाध्यायजी प्रस्तुत हुनुहुन्छ नि, त्यसको चौगुना क्या, चौगुना उहाँलाई हेरेस गर्ने गरी हामी बोल्न सक्छौँ क्या, हामी पनि भन्न सक्छौँ।
तर हाम्रो हैसियत त्यति होइन होला नि त, तपाईँको हैसियत त्यो हो र होइन नि।
तर होइन त्यहाँसम्म नभन्ने होइन, त्यो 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 भन्न सक्छ, मैले भन्न पर्दैन नि।
एउटा डिप्रेसन, मानसिक रूपमा सुन्नु न, मानसिक रूपमा कमजोर, मानसिक रूपमा डिप्रेस्ड मान्छेले बोलेका कुरालाई के टिप्पणी गर्ने हो र?
एकछिन नै एमकेजी, मैले भन्न पर्दैन क्या, मैले भन्न पर्दैन, तर भन्ने
जमात त छ फेरि, हर्क साम्पाङका पनि समर्थक त छन्।
जमात त छ नि त। तर त्यो अमर्यादित ढङ्गले जानु हुँदैन भन्ने मैले थुप्रै भिडियोमा हेर्नुहोस्, कसैलाई गाली नगर्नुहोस्। मैले हाम्रो चाहिँ श्रमदाता साथीहरूलाई होइन फेसबुक लाइभमा बसेर हुन्छ कि तपाईँहरूसँग चाहिँ अन्तर्वार्ताको क्रममा हुन्छ कि मैले अनुरोध गरेको छु, लेखेर भन्छु होइन, सकेसम्म चाहिँ आखिर उहाँको मन नेगेटिभ भयो, हामी किन चाहिँ नेगेटिभ हुनु भन्ने हो। यसरी उहाँहरूले समाजलाई चाहिँ नेगेटिभतिर धकेलेर के पाउनुहुन्छ भन्ने कुरा हो। जस्तो चाहिँ उ त्यो टिमाईमा झापामा क्या 450 मान्छे त्यही झापाका जनता भेला भए, तारजालीदेखि व्यवस्थापन लिएर त्यहाँ चाहिँ झन्डै झन्डै 300 मिटर जति तारजाली कसे, नदी कटान त रोकियो नि, त्यो श्रमदानले त भयो त, गरे त, भनेपछि त्यो त्यति हुन्छ।
रोकियो। हो हो हो।
राज्यले अलिकति फेसिलिटेट गर्यो भने आफ्नो जमिन जोगिन्छ क्या। पचासौँ हजार किसान त चाहिँ निक्लिएर त्यो तटबन्धन गर्छ नि त। अनि राज्यको बजेट यहाँ निर्णय गरेर त्यहाँ पुगिन्जेलमा अर्को 5 बिघा बगाइसक्छ। अनि भीम उपाध्यायजीले त्यसको पोजिटिभ पाटो पनि देख्न पर्यो भने क्या। जस्तो चाहिँ त्यो खड्डु खोला कि के भन्ने ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिकामा पुल बनाएको छ, त्यहाँ टोटल चाहिँ श्रमदाताहरूले आफै पैसा सिमेन्ट आफै उठाएर दामासाहीले उठाएर आफै श्रम गरेर पुल बनाएका छन्।
हो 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 श्रमदाताले हो।
अब के त्यो चाहिँ श्रम संस्कृति पार्टीलाई विरोध गर्नेहरू त्यो पुल चढ्दैनन्, बाढी आउँदा बाढीमै छिर्छन् कि त्यो बाटो हिँड्दैनन्? त्यसकारण सके योगदान गर, त काम गर्नेहरूलाई गाली नगर न, हतोत्साही नबनाऊ क्या। होइन, अध्यक्षको आह्वान पनि त्यही हो, हुन्छ कि हुँदैन त बुझिन्छ नि। आज गाउँदेखि लिएर सारा ठाउँमा यो त श्रम गरौँ भन्ने कुरा के हो भने माटोतिर फर्केर काम गरौँ भन्ने आशय पनि त छ यहाँभित्र। भनेपछि अध्यक्षले प्रष्ट भन्नुभएको छ, हामी काम गरौँ, अल्छे भयौँ, हामी चाहिँ कृषिमा आत्मनिर्भर हुनुपर्छ।
हामी धान बेचौँ न, हामी चामल बेचौँ,
होइन होइन, जे जे उत्पादन हुन्छ धानै बेच्नुपर्छ भन्ने भएन, कोदो बेचौँला, कागुनो बेचौँला, जुनेलो बेचौँला, फापर बेचौँला।
कोदो बेचौँ हामी। तर यो सरकारले सुन्नु न, यो भन्दा भन्दै यो सरकारले चाहिँ झापामा उत्पादित चिया चाहिँ बेच्न बन्द गरिदियो भन्छ।
हो, त्यो चिया बन्द भएको चिन्ता हाम्रा वरिष्ठ बुद्धिजीवी भीम उपाध्यायहरू गर्नुहुन्न नि। त्यो चिया बन्द भएको उहाँहरूलाई खुसी लागेको छ, आनन्द आएको छ।
उहाँलाई त गाँजाको चिन्ता छ, उहाँलाई गाँजाको चिन्ता छ।
त्यो चिया बगान अथवा चिया कम्पनीहरू झापाको झन् 75-80वटा बन्द भयो होलान् इलाम र झापा गरेर।
60,000 जनता प्रत्यक्ष।
सुन्नु न, 1 लाख मान्छे प्रभावित भएको छ। यो 3 महिना भयो भने 3 खरब घाटा हुन्छ यो देशलाई। र त्यो चिया चाहिँ तपाईँको इन टाइम समयमा टिपेन, त्यो 1 नम्बर क्वालिटीको चिया भने त्यो ड्यामेज हुन्छ, बोटमै ड्यामेज हुन्छ क्या, किनभने त्यसको क्वालिटी पनि घट्छ, त्यसका लागि योग्य पनि हुँदैन क्या।
हो त, हो त, हो।
अनि त्यो सानो क्षति हुन्छ, दोहोरो मार पर्छ। अनि चमत्कार गर्ने सरकार के हेरेर बसिरहेको छ, त्यो कहिले खुलाउने हो त्यो त होइन।
100 दिनमा 100 काम गर्छु भन्थ्यो।
अनि 100 काम गरेर 80वटा उद्योग खोलाए भयो क्या होइन। अनि अब यो प्रसङ्ग आउँछ, धुवाधार अरूलाई मासु भातै भन्ने दिनको 800 केजी आफै खाने,
900 केजी।
800-900 केजी यस्तै। अनि अब त्यो अब यो यस्तै हुँदो रहेछ क्या। अनि त्यो अघि पछि पनि गरे हुन्थ्यो त्यस्तो प्रोग्राम। फेरि त्यो महाधिवेशनमै चाहिँ यौन स्वास्थ्यको चाहिँ विज्ञापन गर्नुपर्ने रहेछ, अन्त पनि त कार्यक्रम गरे हुन्छ नि, त्यो महाधिवेशनमै गर्नुपर्ने चाहिँ किन
त्यो कन्डमको विज्ञापन नै गरिएछ क्या त्यहाँ, बाँडिएछ क्या कन्डम,
होइन? त्यो कन्डमको कम्पनीले यो गरिदिएर चाहिँ यसो स्पोन्सर गरिदिए होला, त्यसरी बुझ्नु पर्यो।
स्पोन्सर गरे हो, त्यसो चाहिँ हो कि होइन? अब यो तिमीहरूलाई चाहिने है, यो चाहिँ तिमीहरूको स्वास्थ्यको लागि जरुरी छ भनेर वितरण गरे हो।
अब त्यही होला, अब डाक्टरको उपस्थितिमा बाँडेको कुरा त्योभन्दा बाहिर बुझ्नु भएन नि त।
डक्टर नि एनएमसीले नम्बर भएको डक्टर होइन, नेपाल स्वास्थ्य विज्ञान प्रतिष्ठानले सर्टिफाई गरेको
गरेको डाक्टरको उपस्थितिमा भएको कुरालाई त्यसलाई अन्यथा लिन मिल्दैन। मैले एटलिस्ट प्रसङ्ग जोडेको मात्रै हो क्या, त्यो सामाजिक काम हो।
अहिले हामीले कुरा गर्दै गर्दाखेरि समय गइसकेको छ। वास्तवमा बालेन्द्र शाहले जे जे बोल्नुभयो, जे जे गर्नुभयो, जे जे गर्दै हुनुहुन्छ, उहाँको यो कुराहरूको तर्क टिप्पणी होला होइन, तर उहाँ त ठाउँको ठाउँ उभिनु भएको छ, डेक चल्नु भएको छैन, उहाँ हल्लिनु भएको छैन, म ठिक छु भनेर भनिरहनु भएको छ। तपाईँ भन्नुहोस् त, नेपालले भारत कहाँ कहाँ मिचेको भन्ने तपाईँले प्राप्त गर्नुभएको सूचना छ?
मलाई चाहिँ अहिलेसम्म थाहा छैन। भारतले मिचेको चाहिँ 71 स्थान छन्, ताप्लेजुङदेखि दार्चुलासम्म।
71 साल दार्चुलासम्म।
झापामा 8वटा ठाउँमा छ भन्ने छ,
अस्ति भर्खरै मात्रै चाहिँ
होइन दार्चुलामा 9 ठाउँ छ। अब त्यो चाहिँ ज्यामिरगढी साइडतिर होला, झापाको काँकरभिट्टाभन्दा अलि तल होइन, त्यो ज्यामिरगढी साइडमा त्यहाँ चाहिँ 10-20 मिटर 20 मिटर भित्र छिरेको भन्ने छ।
हो तल हो, 20 मिटर भित्र छिर्यो हो।
अब त्यो चाहिँ अब परराष्ट्र मन्त्रालयले, गृह मन्त्रालयले हेर्दै होला नि त
होइन, पूर्वको हाम्रो नक्सा पनि कतै त्यो दार्चुलाको त चुच्चे नक्सा जस्तै भारतले मिचेर त्यो चुच्चे त बनाइदिने होइन, के लाग्छ तपाईँलाई?
होइन, त्यो चुचो हुनसक्छ।
होइन, माथि माथि 20 मिटर 20 मिटर गर्दै गर्दा दिनकै 20 मिटर आयो भने त त्यही त।
त्यो सर्वे आएपछि त्यही हो बिस्तारै बिस्तारवाद भने बिस्तारै एक पाइलो मिच्ने, दुई पाइलो मिच्ने, तीन पाइलो मिच्ने, बिस्तारै निल्ने क्या। यो चाहिँ अजिङ्गरले
अन्तिममा त्यो पूर्वको नक्सा पनि हाम्रो त्यो दार्चुलाको जस्तै चुच्चो, त्यो के अरे उता हाम्रो त्यो
भारत हाम्रा लागि एनाकोन्डा हो, उसले शिकार निले जस्तो उसले जमिन चाहिँ क्रमशः त्यही गर्छ। अनि त्यही बोलेपछि उहाँ सेना हतियार सहित एसएसबी सीमा सुरक्षा बलै आएन त सुस्तामा, त्यहाँ जनताले त्यत्रो ढुङ्गामुढा गरेर लखेटेको देख्नु भएन, भागेका थिएन।
त्यही त। तर सरकार मौन, मौन सरकार नेपालले मिच्यो, नेपालको जमिनमा भारत
अनि सरकार त थाहै छैन नि, भारतले मिचे, त्यो नेपालले मिचेको, जनताले खेदे नि त, नेपालले मिचेको त्यस्तो देख्ने छ। त्यसो हुँदा अब बालेन सरकार अथवा नेपाल सरकार के गर्छ अहिलेको दुई तिहाईको होइन, म जान्दिनँ। यो एक वर्षपछि धेरै जनताले, हामीले बोल्नु पर्दैन, धेरै जनताले आफै आफै बोल्छन्।
आफै बोल्छ।
यो अहिलेभन्दा त
तपाईँसँग अन्तर्वार्ता गर्नभन्दा अगाडि एकजना माननीयसँग, पूर्व माननीयसँग अन्तर्वार्ता गरेको थिएँ। उहाँले के भन्नुभएको थियो भने जनता पनि अहिले धर्म सङ्कटमा छ, किनभने हाम्रा पार्टी भोट माग्न जाँदा घरभित्रबाटै चाहिँ चुपचाप गरेर यसो गर्दै घन्टी किन्टिङ किन्टिङ हलाइदिएका थिए, घर भत्काइदियो सुकुम्बासी बस्तीमा भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। त्यो सङ्कटमा पनि छ, नैतिक सङ्कटमा पनि छ भनेर भन्दै हुनुहुन्थ्यो क्या।
अनि त्यो सङ्कट त छ त, अब कसरी बोल्ने? अनि हिजो यो तमाम गरे, भोट हालेकै हो, अब चाहिँ चुपचाप छाप भनेकै हो, अब चुपचाप बस्ती खाली भएको छ अहिले, उठिबास, चुपचाप उठिबास।
भोट हालेकै हो, जिताएकै हो, उठेबास, चुपचाप उठेबास,
अब त्यहाँ कता होल्डिङ सेन्टर लगाएको थियो, त्यो त्यहाँबाट पनि 5 दिनभित्र गइनस् भने भाटो भनिसकेको छ त।
त्यहाँबाट लखेट्दैछ अरे, बाटो हान्ने निश्चित जस्तै भइसक्यो।
अनि अब 5 दिनको अल्टिमेटम दिएपछि त त्यति गर्दा नछोडेपछि त भाटै त हो नि राज्यले गर्ने।
अनि हाम्रा जनताहरू फेरि पनि हर्क साम्पाङलाई गाली गर्दछन्।
होइन, जनता त थुप्रै अब विद्यार्थीहरू भाइ बहिनीहरू यसो गाडीमा हिँड्दा ओर्दा सुन्छन्, गुनासो गर्छन्, युवाहरू सुन्छन्, बुद्धि चाहिँ बिग्रेछ हाम्रो, त्यतिखेर एकचोटिलाई हात काटे सर भयो भन्छन् धेरै भाइहरूले। भेट्छु म पनि त्यस्ता
यतिखेर त्यो आवाजहरू सुन्न थालिएको छ।
सुन्छु। कतिपय राजनीतिमा दिलचस्पी भएका भाइहरूले फोनै गरेर भन्नुहुन्छ,
फोनै गरेर भन्नुहुन्छ है।
सर एकचोटि चिया खानु पऱ्यो, सरसँग बस्नु पऱ्यो, सरले पहिल्यैदेखि यसरी चाहिँ भन्नुभएको थियो, तर हामीले चाहिँ व्यवस्था गऱ्यौँ, हजुरलाई गाली पनि गऱ्यौँ, तर अहिले चाहिँ त्यही कुरा आयो, सरले जे भन्नुभयो बाटो त त्यतै गयो।
हुन्छ, तर हामीले सुनेनौँ।
अझै यो महाधिवेशनपछि मात्रै 17 जना युवाले फोन गरेका छन् मलाई, महाधिवेशनपछि
महाधिवेशनपछि 17 जना युवाले फोन गरे, के भन्छन् उहाँहरूको गुनासो?
17 जना। होइन, अब यो चाहिँ अब उनीहरूले के भन्यो भने एउटा भाइले अङ्कल भनेर फोन गर्छ, त्यो पहिल्यैदेखि बोल्नु फरक मत चाहिँ राख्ने, उसलाई मेरो भोइस अथवा मेरो अभिव्यक्ति मन पर्दो रहेछ, ऊ घन्टी बजाए पनि पहिल्यैदेखि यसो च्याटमा पनि कुरा गर्ने।
अँ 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 अँ
र अहिले पछिल्लो समय चाहिँ अरू भाइहरू चुडाल सर हजुरलाई हामीले हेरिराखेका हो, हामी चाहिँ अब काठमाडौँ आउँदा भेट्नु पऱ्यो, हजुरले समय दिनु पऱ्यो, होइन, तपाईँले पहिल्यैदेखि जे जे भन्दै आउनु भएको थियो त्यस्ता छनकहरू पाइए, अब हामी बाटो छोड्छौँ भन्दैछन्।
ओके, अन्तिममा दार्चुलामा तपाईँहरूको श्रमदानबाट एउटा पुल बन्यो, जुन पुलले चाहिँ त्यहाँका दुम्लिङ वा काठे दुम्लिङवासीहरूको एउटा उद्धारै गरेको छ होइन। त्यहाँ अब कम्तीमा तुइनमा झुन्डिएको कारणले झुन्डिएर खोला तर्दै गर्दा लडेर मर्यो भन्ने सुन्नु पर्दैन होइन त।
पर्दैन, त्यहाँ चाहिँ पर्दैन।
त्यहाँ छ। अब त्यो उद्घाटन असारको 16 गते भन्ने हामीले सुनेका छौँ। तपाईँ जानुहुन्छ कि जानुहुन्न?
म जान सक्दिनँ, म जानै सक्दिनँ।
ए, तपाईँ जानुहुन्न, किन?
म अलि निमोनिया इन्फेक्टेड मान्छे हो, धेरै उचाइमा म जाँदैन।
ओके, हुन्छ, यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु हो। अन्तिममा जाँदा जाँदै केही भन्नु चाहनुहुन्छ?
अनि केही थप कुरा केही छैन। सम्पूर्ण श्रमदाताहरूले जुन योगदान गर्नुभयो, विशेष गरी प्रसाद राईजीको नेतृत्वमा दुम्लिङमा जुन झन्डै 80-81 दिन अहोरात्र मेहनत गरेर एउटा काम सफल गर्नुभयो, सम्पूर्ण श्रमदाताहरूलाई हार्दिकतापूर्वक नमनसहित धन्यवाद भन्न चाहन्छु। एउटा उत्कृष्ट काम गर्नुभएको छ पूर्वका साथीहरू भेला भएर, उहाँहरूलाई हार्दिक नमनसहित शुभकामना भन्न चाहन्छु। स्वस्थ भएर स्वस्थ रूपमा फर्किनुहोला अपेक्षा छ र भोलि अरू काममा पनि त्यहाँ जस्तै श्रमदाताहरू जोडिनुहोला। अब मैले चाहिँ तपाईँहरूसँग मिडिया मार्फतै म माफी चाहन्छु, मलाई अत्याधिक रहर हुँदाहुँदै साथीहरूले जाउँ भन्ने चाहिँ दुई पटकसम्म अनुरोध गर्दा पनि मेरो आफ्नो स्वास्थ्य अवस्थाको कारणले म आउन सकिनँ। म सम्पूर्ण श्रमदाताहरूसँग क्षमा प्रार्थी छु।
हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।